दर्शकबिन नमस्ते। यतिखेर हामी सल्यान कालीमाटी गङ्गामाला मन्दिरमा उपस्थित भइसकेका छौँ र साथै हाम्रो बोही अनि अङ्कलहरू भाइहरू सबै आउनु भएको छ र यसरी मन्दिरलाई पनि देखाइरहेको छु। र अब एकछिनमा हामी पूजा गर्न जाँदैछौँ है। अब अहिले हामी चाहिँ भर्खर गेटमा आइपुगेका छौँ, प्रवेशद्वारमा। र यसरी चाहिँ बिहानै हामी अहिले यतिखेर दाङबाट यहाँ आइपुगेका छौँ यसरी है। यो चाहिँ गङ्गाबाला मन्दिरको प्रवेशद्वार हो। यसरी चाहिँ तपाईहरुलाई देखाइरहेको छु र भित्र पनि म देखाउने छु के कस्तो हुन्छ। र यसै गरी यो तलतिरको भ्यू कालीमाटी यो गाउँको शारदा नदी बगिरहेको छ। यसरी चाहिँ मैले ब्याकग्राउन्ड देखाइरहेको छु र हाम्रो बोही अङ्कल हैन भाइ यसरी चाहिँ हामी आज आइसकेका छौँ। अब एकछिनमा हामी चाहिँ अलि हान ड्याङ्ग
चल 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 चल। आइज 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 आइज। धोला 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 यो जोरा यो ल चल्लो ल्यायो किन मदैन।
त्यही हो भन्नु।
अच्छा अच्छा डर आयो कि।
हामी यतिखेर पूजा गरेर बाहिर निक्लिसकेका छौँ। हामी देउतीबाजी मन्दिरको पूजा गरेर बाहिर छौँ अहिले। अझ आन्टीहरू पूजा गर्दै हुनुहुन्छ, यहाँ बोही आन्टी पूजा गर्दै हुनुहुन्छ। हामीले चाहिँ यो मेन मन्दिरमा पूजा गरेर यसरी मन्दिरको सेरोफेरो अवलोकन गराइरहेका छौँ। मन्दिर कालीमाटी मन्दिर, गङ्गामाला देउतीबाजी कालीमाटीमा पर्यो सल्यान। यसरी शारदा पनि बगिरहेको छ, तल खेतहरू छन् टन्नै। यो शारदा हो। अङ्कल भाइ आन्टी बोही हुनुहुन्छ यहाँ पूजा गर्दै हुनुहुन्छ त। जमिन
मान्छे म गर्नु लाग्यो
आँखा दिनमा पऱ्यो।
लौ त।